वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम कुरा खस्रा मिठामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, कार्यक्रम कुरा खस्रा मिठा विशेष गरी अर्थसरोकार.कमले तयार गरेको विशुद्ध राजनैतिक कार्यक्रम हो र यसलाई सोही रूपमा लिइदिनु हुनका लागि पनि हामी दर्शकहरूलाई अनुरोध गर्छौँ। आजको कार्यक्रम कुरा खस्रा मिठामा हामी विशेषतः पछिल्लो समय नेपाली राजनीतिमा एउटा ठुलो इस्यु बनेर आइरहेको वा ठुलो इस्यु बनिरहेको जुन तत्कालीन नेकपा माओवादी केन्द्र र तत्कालीन नेकपा एमाले मिलेर अहिले नयाँ पार्टी गठन भएको छ, नेपाल कम्युनिस्ट पार्टी, जसलाई बन्धकमा नेकपा बनाइएको छ। यद्यपि यो नाममा पनि कतिपय खालका विवादहरू अहिले पनि छन्। नाममा मात्र होइन, माथिल्लो स्तरमा नेता मिले तल कार्यकर्ता स्तरमा अझै पनि मिल्न सकेका छैनन् भन्ने खालका विविध खालका टीका टिप्पणीहरू पनि भइरहेका छन्। बीचमा खासमा तल्लो तहमा भइरहेको समस्या के हो? आजको श्रृङ्खलामा हामीसँग कोही नेता हुनुहुन्न। आजको श्रृङ्खलामा हामी कोही नेतासँग बहस गर्दैनौँ, बरु विशेष गरी विगत लामो समयदेखि तत्कालीन नेकपा माओवादी केन्द्रमा रहेर राजनीति गरिरहनुभएका र वडा कमिटी सदस्य मात्र रहनुभएका एकजना कार्यकर्ताको मनोविज्ञान के छ, के तल्लो स्तरमा उनीहरू मिल्न सक्छन् त? यस विषयमा आजको श्रृङ्खलामा हामी खास संवाद गर्छौँ वा ठाडो अर्थमा भन्दा खस्रा कुरा गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग नारायण प्रसाद भट्टराई हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नारायणजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अघि नै पनि मैले प्रसङ्ग निकालिहालेँ, नेताहरू त मिले वा ठाडो अर्थमा भन्दा नेतामा पनि केही नेताहरू बिच अझै पनि टकराव छ त्यो मुद्दामा। अहिले ठ्याक्क बुझ्दाखेरि ओली र प्रचण्ड मिले, तपाईँहरू मिल्न समस्या देखियो भन्ने कुरा चाहिँ के हो?
यसलाई के गरी बुझ्नुपर्छ भने सैद्धान्तिक रूपमा हामी मिलेर जानुपर्छ र अर्को कुरा के हो भने साङ्गठनिक रूपमा पनि मिल्नुपर्छ र कार्यकर्ता लेभलमा हिजो जति जे जस्तो प्रतिस्पर्धा, यसलाई दुश्मनी नभनौँ, प्रतिस्पर्धाको जुन कुराहरू थियो त्यो कुराहरूमा केही तलमाथि भएकै हो, सत्य कुरा हो। तर यसको मतलब के पनि हो भने राजनीतिमा सधैँभरि र सबै कुरा एउटै सिद्धान्त, एउटै विचार, एउटै कोणबाट सधैँभरि हिँडिराख्न मिल्दैन। त्यसलाई समय सन्दर्भिक रूपमा परिमार्जित भएर जानुपर्ने हुन्छ। त्यो कुरा हाम्रा माथिका नेताहरूले बुझ्नुभयो होला र हामी कार्यकर्ताहरूले पनि त्यही रूपमा बुझ्नुपर्छ। र अर्को कुरा के पनि हो भने जे जति पहिला जे राजनीतिमा प्रतिस्पर्धा थियो, अब हामी मिलेर गइसकेपछि विचारमा हामी मिल्छौँ, सङ्गठनमा हामी मिल्छौँ। र एउटा कुरा के पनि सत्य कुरा हो भने हामी राजनीतिमा जब सबै कुरा मिलिसकेपछि यो सङ्गठनात्मक रूपमा भनेको कोही के होला, कोही के होला, त्यो पदमा त्यो तलमाथि गराएर पनि हामी मिलेर जान सक्छौँ।
जस्तो स्थानीय तहको पहिलो चरणको निर्वाचनलाई हामीले यसो फ्ल्यासब्याक गर्ने हो भने त्यो बेला नेकपा माओवादी केन्द्र काङ्ग्रेससँग मिलेर सत्तामा थियो, एमाले प्रतिपक्षमा थियो। यो बिचमा त एमाले र माओवादी घम्सा घम्सी नै परेको थियो। तपाईँहरूका सामाजिक सञ्जालमा पनि त्यही खालका कुराहरू देखिन्थे। यो एकाएक रातारात भनौँ न, यो 9-10 महिनाको पिरियडमा सबै कुरा मिल्छ। हिजो काटाकाट मारामारको स्थितिमा पुगिसकेका कार्यकर्ताहरू अब आज अँगालो मारेर हिँड्न सक्छन् भन्ने त कसरी विश्वास गर्न सकिन्छ र?
यसलाई यसरी बुझौँ, हिजो जे पार्टी हाम्रो विचार भनौँ एउटा लाइन गाइडलाइनहरू छुट्टै थियो, पार्टी छुट्टै थियो, हाम्रो आदर्शहरू छुट्टै थिए होलान्, तर पुग्ने लक्ष्य चाहिँ एउटै थियो, त्यो भनेको समाजवाद। हिजो जब मार्क्सले चाहिँ समाजवादको घोषणा गर्नुभयो, मेनिफेस्टो आयो कम्युनिस्टको, त्यो बेलादेखिका हाम्रा विभिन्न चरणहरूबाट हामी गुज्रिँदै आएका छौँ र विकास हुँदै आएको छ मार्क्सवाद। र त्योभन्दा पछाडि अहिले हाम्रो नेपालको परिवेशमा भन्दाखेरि पुष्पलालहरूले जब जोडेर लिएर आउनुभएको, उहाँहरूले चाहिँ नि जन्म दिनुभएको पार्टी आज यहाँसम्म आइपुगेको छ। यसलाई हामीले यसरी बुझौँ, शान्तिपूर्ण राजनीतिबाट हिजो एउटा कालखण्डमा एमाले पनि सङ्घर्ष गरेको, सशस्त्र सङ्घर्ष गरेको हो र अहिले शान्तिपूर्ण रूपमा उसले चाहिँ संसदीय राजनीतिबाट आएको हो। र हामी पनि 2052 सालबाट जब जनयुद्धको रूपबाट जनआन्दोलन हुँदै अहिले चाहिँ हामी यो शान्तिपूर्ण आन्दोलनमा आइपुगेका छौँ। यसको अर्थ के हो भने हाम्रो दुवैको विचार भनेको शान्तिपूर्ण रूपबाट पनि देशको विकास गर्न सकिन्छ, राजनीतिक विचारहरू पुरा गर्न सकिन्छ र जनतालाई एउटा सुखी सम्पन्न बनाउन सकिन्छ र देशलाई समृद्ध गर्न सकिन्छ भन्ने जुन कल्पना हो, त्यो कल्पना अनुसार यसबाट जाँदाखेरि सही हुन्छ र हामी एउटै शक्तिले मात्रै त्यो कुरा पुरा गर्न सक्छौँ कि सक्दैनौँ, बस त्यहाँनिर पनि हो। र दुईवटा शक्ति भइसकेपछि हामीलाई प्रतिस्पर्धा गर्न विपक्षीहरूसँग सजिलो पनि हुने भयो र हाम्रा विचारहरू, नीतिहरू, कार्यक्रमहरू त राज्यबाट लागू नगरी सकिँदैन, सम्भव हुँदैन। त्यो कारणले गर्दाखेरि हामी अहिले त्यो रूपबाट जाँदाखेरि साङ्गठनिक रूपमा पनि हामी बलिया हुने भयौँ, संसदमा पनि हामी पहिलो हुने भयौँ झन्डै दुई तिहाईको हाराहारीमा, र जनताको लेभल र कार्यकर्ताको लेभलमा पनि हामी देशभरि रूपमा पुरा सशक्त हुने भयौँ। त्यो कारणले गर्दाखेरि
यो त एउटा सैद्धान्तिक तहको कुराकानी भयो होला। जस्तो तपाईँले अघि नै पनि उच्चारण गर्नुभयो, जनयुद्धबाट जसरी 52 सालमा सशस्त्र रूपमा नै माओवादी, तत्कालीन माओवादी अगाडि बढेको थियो। अब त यहाँसम्म आइपुग्दाखेरि अहिले एमालेहरूले जनयुद्ध भन्ने शब्द नै स्वीकार गर्न नसकेको अवस्था छ र तपाईँहरू पार्टी एकीकरण भइसक्यो लगभग भन्ने हिसाबले नयाँ पार्टीको नामाकरण पनि गरिरहनु भएको छ। जनयुद्ध पनि छोड्ने अनि जुन उद्देश्यका लागि सङ्घर्ष गरिएको थियो, जुन संसदीय व्यवस्थालाई त्याग्ने भनेर सङ्घर्ष गरिएको थियो, ती सब मिथ्या रहेछन् नि होइन? तपाईँलाई कहिलेकाहीँ त्यो लाग्दैन? तपाईँ पनि माओवादीतिरबाट आउनुभएका, यत्र शहीद छन्, यत्र चाहिँ अपाङ्गहरू छन्, अशक्तहरू छन्, कहिलेकाहीँ पहिला गरेको काम गलत थियो कि भन्ने लेभलको तहमा आइपुग्नु भयो नि त तपाईँहरू त।
त्यसरी नबुझौँ सुरजजी, यसलाई यसरी बुझौँ। कुरा कसरी बुझौँ भने जनयुद्ध एमाले मान्ने भन्ने कुरो त अस्तिको सम्झौताबाट लगभग लगभग क्लियर भइसकेको छ। त्यसलाई यो बहसको विषय बनाउनु परेन। यो हाम्रो जुन अहिले पार्टी एकता हुने बेलामै मिलेर आइसक्यो। त्यसभन्दा पनि ठुलो कुरो के रह्यो भने 2063 सालमा मङ्सिर 5 गते जब शान्ति सम्झौता भयो त्यो बेला देशले नै मानिसक्यो। एमाले मानेन, काङ्ग्रेसले मानेन अथवा कसले मान्यो कसले मानेनको कुरा रहँदैन। यदि जनयुद्धको हाम्रो जग राम्रो थिएन भने जनआन्दोलन हुँदैन थियो। जनआन्दोलन नभइकन यी उपलब्धिहरू अहिले संस्थागत हुन सक्दैनथे। जब संविधान सभा चुनाव, पहिलोचोटिको संविधान सभा चुनाव जब बिग्रियो, जब दोस्रो चरणको हाम्रो संविधान सभाको चुनावबाट हामीले जब संविधान पायौँ, संविधान पाइसकेपछि अब संविधान त बन्यो, तर संविधान बने पनि जनताको लेभलमा, कार्यकर्ता लेभलमा त जान सक्दैन थियो। त्यसलाई के गर्नु पर्थ्यो भन्दाखेरि चुनावबाट त्यसलाई चाहिँ संस्थागत गरेर लानु पर्थ्यो। त्यसको लागि के गर्नु पर्यो भने हामीले संस्थागत रूपमा चुनाव पनि गऱ्यौँ र एउटा बाटो क्लियर गऱ्यौँ देशलाई। अब रह्यो यहाँको कुरा के जनयुद्ध माने एमाले नमानेर चाहिँ नि अहिले चाहिँ पछाडि चाहिँ नि कसरी तपाईँहरू मिल्नुहुन्छ कार्यकर्ता लेभलमा अथवा चाहिँ लिडरको लेभलमा भन्दाखेरि यदि त्यो जनयुद्धलाई अस्वीकार गरेको भए, जनयुद्धलाई नमानेको भएदेखि देशले त केही पनि निकास पाउँदैन थियो भने हाम्रो दुईवटा पार्टीको रूपमा त एकता हुने कुरै हुँदैन थियो। भनिसकेपछि जनयुद्ध यो सार्वभौम कुरा हो, त्यो कुरा सही थियो। खालि के भन्दाखेरि त्यसलाई एउटा संस्थागत गरेर एउटा चाहिँ ल्यान्डिङ गऱ्यौँ, हामी सफल भयौँ।
जस्तो यो माथिको कुरामा त नेता नेता मिल्दाखेरि त अध्यक्ष मिलाउन नसकेर दुवैजना अध्यक्ष बन्नुभयो। अब त यहाँ तपाईँहरूका थुप्रै जनवर्गीय सङ्गठन एमालेका छुट्टै थिए, माओवादीका छुट्टै थिए। अब एउटा बन्दाखेरि को अध्यक्ष बन्ने वा पदीय भागबण्डामा ठुलो वितण्डा हुन्छ भन्ने खालको अनुमान पनि भइरहेको छ, त्यो खालका टीका टिप्पणीहरू पनि भइरहेको छ। यसलाई कसरी लिनुहुन्छ?
यसलाई यस्तो सुरजजी, यसलाई के हो भने यसरी बुझ्नुपर्छ। हामीले सङ्गठनात्मक रूपमा हामी पनि राम्रो पोजिसनमा छौँ सङ्गठनमा। हिजो तत्कालीन एमालेहरू पनि राम्रो पोजिसनमा छन् र माओवादीहरू पनि राम्रो पोजिसनमा। अब जब एकता भइसकेपछि हामी के गर्छौँ भने यो अन्तरिम पिरियड जस्तो हो अहिले। हामी यसलाई समझदारीको रूपमा यसलाई चाहिँ सङ्गठनमा एउटै घोलमेल गरेर हामी लिएर जान्छौँ, अर्थात् त्यसलाई मिलाएर लान्छौँ। जब महाधिवेशन हुन्छ पार्टीको अनि जनवर्गीय सङ्गठनहरूको पनि महाधिवेशन हुन्छ, त्यस महाधिवेशन पछाडि अनि हामी नेतृत्व चुनेर आउँछौँ, त्यस पछाडि आफै क्लियर हुन्छ।
जस्तो यो पार्टी एकता भइरहँदाखेरि ठुलै नेताहरूले पनि अरू प्रतिपक्षी पार्टीका वा भनौँ कुनै बेला माओवादीमै रहेका नेताहरूले पनि यो चाहिँ क्षणिक खालको एकता हो, अब केही समयका लागि मात्रै हो वा तपाईँकै शब्दमा भन्नुपर्दा अब यो महाधिवेशनसम्म मात्रै हो, त्यसपछि फेरि पार्टी फुटेर एउटा वर्ग चाहिँ निस्किन्छ भन्ने खालका टीका टिप्पणीहरू छन् नि, तपाईँले के देख्नु भएको छ?
यो चाहिँ के हो भने अब केही असन्तुष्ट त एमालेमा पनि हुन्छ, हामीमा पनि होला, केही साथीहरू त्यस्तो हुनसक्छ अथवा त्यसलाई चाहिँ बाहिरिन्छै नभनौँ, केही असन्तुष्टिहरू छ। तर यसको अर्थ त्यो पनि होइन कि हामी बाहिरिएर नेताहरू सबै जाने गर्ने भन्ने कुरो हुँदैन। एउटा यो छलफल पश्चात धेरै 63 सालदेखि नै छलफल पश्चात हामीले यहाँसम्म आएको हौँ र अहिले एकता हुने भनेको हिजो दसैँ अगाडि मात्रै छट्टै प्रचण्ड र ओली मिले अनि एकता भए भनेर त्यसरी बुझ्नु हुँदैन। यसलाई एउटा चरण पार भएर यहाँसम्म आएको छ। अब यहाँले अघि नै भनेको जस्तो हो, संसदीय व्यवस्था हामी मान्दैनौँ, एमालेहरूले मानिरहेछन्, जनयुद्ध उनीहरूले स्वीकारेन, त्यो होइन। संसदीय व्यवस्था त हिजो समावेशी राजनीतिमा आइसकेपछि लोकतन्त्र, समावेशी जनजातिका मुद्दाहरू सारा दुनियाँ जे जति छन्, सङ्घात्मक कुराहरू छन्, यी सबै आइसकेपछि संसदीय व्यवस्था एक प्रकारले भन्दाखेरि अहिले तत्काललाई हामीले थाती राखे मात्रै हो। यसलाई मान्नु नमान्ने भन्ने कुरो भोलिको चरणमा थाहा हुने कुरो रह्यो। त्यसलाई नमान्न पनि सकिन्छ अथवा देशले के आवश्यकता हुन्छ त्यो अनुसार हुने भयो। तर हाम्रो उद्देश्य चाहिँ प्रष्ट छ, हामी संसदीय व्यवस्था मान्दैनौँ, एकदम क्लियर छ। र त्यसलाई अब कसरी त्यो सम्भावना हुन्छ, अब त्यसलाई चाहिँ अध्यक्ष हाम्रो चाहिँ यो राष्ट्रपतीय प्रणालीमा लैजाने भनेर बहस आइरहेको छ।
त्यो सम्भव छ अब?
त्यो भयो भने त्यो सम्भावना हुँदैन। संसदीय व्यवस्था
भनेको अझै पनि तपाईँले संसदीय व्यवस्था नमानिरहेर पनि यो एकीकरण चाहिँ अगाडि बढिरहन्छ।
यो देशको आवश्यकताको कारणले तत्कालको लागि हामीले त्यसलाई पछाडि संसदीय व्यवस्था मान्ने नमान्ने, त्यसलाई चाहिँ थाती राख्ने अथवा त्यसलाई चाहिँ उ गर्ने, त्यो पछाडि छलफल गरेर बहसका रूपमा लैजाउँला। तर तत्काल चाहिँ हाम्रो देशले खोजेको के भन्दा स्थिरता खोजेको। स्थिरता कसरी प्राप्त हुन्छ भन्दा दुईवटा पार्टी जुन ठुला कम्युनिस्ट पार्टीहरू मिले, यसले चाहिँ एउटा बहुमत ल्यायो। बहुमत ल्याइसकेपछि काम गर्न सजिलो हुन्छ, 9-9 महिनामा सरकार फेरिने समस्याबाट देश मुक्त हुन्छ र देशले एउटा विकासको मोडेल तय गर्छ र आर्थिक समृद्धिमा जुन जाने कल्पना गरिएको छ त्यो हामी साकार पार्छौँ भन्ने लेभलमा जाँदाखेरि एकता अनिवार्य थियो।
एकपटक समृद्धिका लागि यो टेम्पोरेरी एकता भनेर बुझ्यौँ हामीले त्यसो भए।
होइन, त्यसरी बुझ्नु हुँदैन। त्यो त्यसरी बुझ्दाखेरि त्यसको अर्थ रहँदैन। यसलाई यसरी बुझ्दाखेरि हुन्छ, यो हामी अब देखाउनको लागि, क्षणिकको लागि अनि कसैको चाहिँ इगोको लागि एकता गरिरहेका छैनौँ। यसमा क्लियर भए हुन्छ, यो देशको आवश्यकता हो, जनताको आवश्यकता हो, कार्यकर्ताको चाहना हो, यो सबै कुरा मिलेर मात्रै एकता भएको छ।
कार्यकर्ताको चाहना नै हो पूर्ण रूपमा।
हजुर हजुर।
जस्तो यो कार्यकर्ताको लेभलमा त थुप्रै जनवर्गीय सङ्गठनहरू पनि मिल्नुपर्ने अवस्था छ, महिलाका होला, शिक्षकका होला, मजदुरका होला, पत्रकारका होला, विभिन्न सङ्गठनहरू अब कसरी मिल्छन् भन्ने खालको अर्को एउटा बहस भएको छ। अब सबै ठाउँमा नेताको हस्तक्षेप हुन पनि सक्दैन, सबै ठाउँमा कार्यकर्ता मिल्न सक्ने अवस्था पनि छैन। यो कुरालाई कसरी मिलाउनुहुन्छ?
होइन, नेता र कार्यकर्ताको अब हस्तक्षेप भन्ने कुरो त हुँदैन। अब हामी एउटा के राजनीतिक कुरामा क्लियर छ भने आन्तरिक जनवाद भन्छौँ। यो हाम्रो जनवाद भने के हो भने पार्टीमा छलफल हुन्छ, पार्टीमा बहस हुन्छन्, विवाद वाद विवाद ती सबै कुरा हुन्छन् र त्यहीँबाट एउटा चाहिँ फाइनल हुन्छ, संश्लेषण गरेर एउटा विचार बन्छ, एउटा बाटो तय हुन्छ। त्यो बाटो तय भइसकेपछि हामी जनवर्गीय सङ्गठनहरू पनि मिलाउन सक्छौँ, महिलाहरूको पनि मिलाउन सक्छौँ। खालि त्यो को अध्यक्ष को उपाध्यक्ष को के भन्ने कुरो रहँदैन। त्यसको लागि हामी एउटा विचार बनाउँछौँ। तपाईँहरूले चाहिँ देखिराख्नु होला, भोलि तपाईँहरूलाई पनि जनताहरू तपाईँहरू सबैलाई थाहा हुन्छ। हामी एउटा विचार तय गर्छौँ, त्यो विचार तय गरिसकेपछि यी सानातिना विवादहरू मिल्दै जान्छन्।
जस्तो यो पार्टी एकीकरण भयो भने पनि वा भइसकेपछि पनि एमालेको चाहिँ छुट्टै गुट भएको छ, माओवादीको चाहिँ छुट्टै गुट भएको छ पार्टीभित्र भन्ने खालका कुराहरू पनि आए, जुन केही समय अगाडि एउटा सामान्य फ्लेक्स बोर्डको विषयलाई लिएर पनि ठुलै वितरणा मचाइयो। त्यहाँबाट पनि धेरै जनताले चाहिँ के बुझ्यो भने गुटबन्दी ठुलै रूपमा छ नवगठित पार्टीमा पनि भन्ने कुरा छ। कसरी लिनु भएको छ?
होइन, त्यसलाई यसरी लिनुपर्छ। यो गुटबन्दी भन्दाखेरि पनि अब त्यो पार्टीहरूमा नेपालको परिवेशमा त्यो हो, सत्य कुरा हो, पार्टीहरूमा गुटबन्दी छ, थियो। अब यसलाई यसरी बुझ्नुपर्छ, अब त्यो यसलाई चाहिँ अन्यथा लिनु परेन। तर हामी कसरी गर्छौँ भने यो गुटबन्दीलाई अन्त्य गर्नुपर्छ। त्यसको लागि के हो भन्दाखेरि को एमालेबाट आयो, को माओवादीबाट आयो, कसले चाहिँ नि के योगदान गरेको थियो, कसले के योगदान सबैले गरेको छ, को कताबाट आएको सबै आएको हो। अब जब एउटै समुद्रमा भइसकेपछि कुन पानी कता कुन पानी कता त्यस्तो कुरा हुँदैन एउटा। र अर्को कुरा के हो भने हामी त मैले अघि नै भनिसकेँ, विचारबाट गाइड हुनुपर्छ। विचारबाट जब गाइड भइसकेपछि हाम्रो बाटो तय भइसकेपछि यी सानातिना कुराहरू आफै मिल्दै जान्छन्। अर्को कुरा के हो भने तपाईँले भने जस्तो भोलि हुन्छ कि हुँदैन गुटबन्दी भन्दा हुन दिनु हुँदैन र विचारको बहस हुन्छ। तपाईँलाई त्यो चित्त नबुझाए एउटा बहस होला, मलाई चित्त नबुझाए अर्को बहस होला, तर हामी जाने बाटो जब क्लियर भइसकेपछि छलफल हुन्छ, छलफल भएपछि बाटो एउटै तय हुन्छ।
जस्तो पछिल्लो समयमा यो एकीकरण हुँदैन भन्नेहरू पनि धेरै थिए। यो बिचमा एकीकरण भइसकेपछि असन्तुष्ट पक्ष पनि एक खालको देखियो। भर्खरै यो एकीकरण हुँदै गर्दाखेरि चाहिँ एउटा झुन्ड निस्किएर पुरानै पार्टीलाई पुनर्गठन गर्छौँ भनेर पनि लागे। यो बिचमा धेरै कार्यकर्ताहरू अरू पार्टीहरूमा पनि लागे भन्ने खालको पनि देखिएको छ। कार्यकर्ता तहमा चाहिँ सबै कार्यकर्ता वा भनौँ अधिकांश कार्यकर्ता एकीकरणको पक्षमा भएको अवस्था हो वा होइन?
यो के हो भने कार्यकर्ताहरू सबै एकीकरणको पक्षमा त सबै हो, त्यसमा कुनै कुरै रहेन। तर केही साथीहरूलाई चित्त नबुझ्न सक्छ, एमाले संसदीय व्यवस्थाबाट आएको, एमाले एउटा के हो भनेर जुन हाम्रो हिजोदेखिको गाइडलाइन थियो, दर्शन थियो, हामीलाई त्यही कुरा भनिएको थियो, त्यो कुरामा केही साथीहरू बहकाउमा लागेर केही दायाँ बायाँ भएको होलान्। तर टोटलमा भन्दाखेरि पार्टीको जुन स्पिरिट छ, पार्टीको जुन लाइन छ, त्यो लाइन हामीले मान्नुपर्छ, मानेका छौँ र धेरै कार्यकर्ताले मानेका छन्।
र एकतालाई हामीले समर्थन गरेका छौँ। त्यो कुरा त हिजो चुनावदेखि प्रमाणित भएको छ। हिजो त चुनावमा त के पनि भएको थियो भने सुरजजी, चुनावमा त माओवादीले एमालेलाई भोट हाल्दैनन्, एमाले माओवादीलाई भोट हाल्दैनन् र पार्टी खत्तम हुन्छ र सब दुइटैले हार्छन् भन्ने पनि भनिएको थियो, तर त्यो त भएन। कार्यकर्ता सबैले अनुमोदन गरे, जनताले अनुमोदन गरे। यस्तो क्लियर कुरा भइसकेपछि केही साथीहरूलाई असन्तुष्टि होला, तर टोटलमा बाटो क्लियर छ, एकता राइट छ,
भनेको एकतामा कार्यकर्ताको हिसाबले पनि वा कार्यकर्ता तहमा पनि कुनै पनि खालको त्यो ठुलो समस्या चाहिँ छैन, मिलाउन नसक्ने समस्या छैन।
त्यस्तो केही पनि छैन, मिलाउन नसक्ने समस्या छैन। तर एउटा कुरा चाहिँ के हो भने एमाले पनि म ठुलो हुँ, यी माओवादीबाट आएको भनेर दम्म देखाउनु हुँदैन, अनि माओवादीले पनि हामी जनयुद्धबाट आएको, हाम्रो विचार जितेको हो, हामीले चाहिँ गणतन्त्रलाई चाहिँ हामीले उ गऱ्यौँ, उठान गऱ्यौँ, सङ्घीयात्मक उसमा चाहिँ गऱ्यौँ, सङ्घीय राज्य प्रणालीहरूमा हामी लग्यौँ भनेर माओवादीले नि भन्नु हुँदैन र उनीहरूले पनि भन्नु हुँदैन। र कोही कोहीसँग पनि यो के भन्छ भन्दाखेरि मिसिएको होइन, हामी एकता भएको हो र कोही कसैसँग गएर त्यो विलिन भएको होइन। यसरी बुझियो भनेदेखि बाटो एकदम सफा छ।
यसो तपाईँले चाहिँ यसो भन्नु हुँदैन भनिरहँदाखेरि अहिले भएको चाहिँ त्यस्तै छ भनिन्छ नि।
त्यो एक छिटफुट रूपमा हुनसक्छ, भए पनि हामी त्यसलाई चाहिँ मिलाएर लान्छौँ। अब त्यसको चाहिँ के हुनसक्छ भने अलिअलि त अब त्यो महाधिवेशनसम्म त्यो समस्या बहसको रूपमा लैजाला जाला, ती कुराहरू तपाईँले भने जस्तो त्यो तलमाथि हुनसक्छ, तर त्यति नै सबै कुरा होइन, हामी त्यो सबै मिलाएर लान्छौँ,
जस्तो महाधिवेशनमा सम्म पुग्दाखेरि चाहिँ अहिले एक भइरहेको पार्टी एक भइरहला,
त्यो हुन्छ, त्यसमा केही पनि शङ्का नगर्दा हुन्छ।
जस्तो हिजोका दिनमा एकीकरणकै विपक्षमा गोपाल किराँतीहरू लागे वा पछिल्लो समय विमल अधिकारीको नेतृत्वमा अर्को पार्टी खोलियो, अहिले धेरै कार्यकर्ताहरू विप्लव नेतृत्वको नेकपामा पनि लागिरहेका छन्, कोही वैद्यतिर लागिरहेका छन्, एकदम व्यापक ध्रुवीकरण भइरहेको छ भन्ने खालका कुराहरू पनि आइरहेका छन् नि, तपाईँलाई यस्तो लाग्दैन?
होइन, केही यस्तो असन्तुष्टि केही भएको छ कार्यकर्ताहरूमा। अब त्यो हिजोको जुन अब हामी जनयुद्धबाट आएको कुराले गर्दाखेरि हाम्रो चाहिँ विचार छोडियो, हाम्रो दर्शन छोडियो, हामीले चाहिँ जे सर्वहारा राज्य सत्ता प्राप्त गर्ने अभियानमा हामी लागेका हौँ त्यो हाम्रो प्राप्त भएको छैन, त्यो कारणले हाम्रो बाटो अझै क्लियर भएको छैन, हामी अझै लड्नुपर्छ, संसदीय व्यवस्थालाई चाहिँ हामी मान्दैनौँ भन्ने जुन एउटा साथीहरूको त्यो कुरा छ, ए बाबा त्यो गर्ने, तर तत्कालको रूपमा जे कुरा सम्भव छ, जति कुरा सम्भव छ त्यो कुरा शान्तिपूर्ण रूपमा हुन्छ भने किन बन्दुक बोकिराख्ने, किन लडाइँ गरिराख्ने? हामी राज्य सत्ताबाट त्यो सबै कुराहरू प्राप्त गर्दै गइरहेका छौँ। यदि त्यसो भन्ने भने त यो शान्ति सम्झौतामा पनि माओवादी आउनु हुँदैन थियो, होइन? शान्ति सम्झौतामा नआइदिएको भएदेखि यति उपलब्धि हुन्थ्यो? त्यो त हुँदैन थियो। भनेपछि कहिलेकाहीँ दायाँ बायाँ गरेर जानुपर्छ अगाडि जाँदाखेरि, खालि देब्रे देब्रे जानु पनि हुँदैन, दायाँ दायाँ जानु पनि हुँदैन। दायाँ देब्रे दायाँ बायाँ गरेर हामी अगाडि गयौँ भने त्यो अगाडिको बाटो क्लियर हुन्छ।
हामीले निष्कर्षमा यसरी बुझौँ आजको बहसलाई कि तपाईँहरू एकीकरण गरेर जुन माओवादी र एमाले मिले, यसरी नै तपाईँहरूले यो संसदीय व्यवस्थालाई नमान्ने गरी व्यवस्था ल्याएर अगाडि बढ्न सक्नुहुन्छ, त्यो कन्फिडेन्स तपाईँहरूमा छ?
होइन, त्यो हामी त्यो प्रयास गर्छौँ। जनता कार्यकर्ता सबैको चाहना भनेको संसदीय व्यवस्थाले चाहिँ जनताको आकाङ्क्षाहरू पुरा गर्दैनन्, त्यसको लागि चाहिँ नि हामी राष्ट्रपति प्रणाली ल्याएर देशलाई चाहिँ एउटा निकास दिन चाहन्छौँ।
एमालेतिरबाट आएकाहरूले पनि यो कुरा मान्छन् भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ?
हामी अब त्यो महाधिवेशनबाट फाइनल हुन्छ, सबै कार्यकर्ता जनताहरूलाई हामी कन्भिन्स गर्छौँ, कोसिस गर्छौँ, ठिक छ।
जस्तो आजको दिनमा हेर्ने भने त तपाईँले महाधिवेशनमा जाँदाखेरि पनि त त्यो त अङ्कगणित त पक्का हुन्छ, प्रतिशतका कुरा होलान्, तपाईँहरूको कुरालाई त उहाँहरूले जहिले पनि पेल्ने त हुन्छ नि त, कसरी मिलाउनुहुन्छ कुरा?
होइन, राजनीतिक बहस त उहाँहरूले एउटा कुरा भन्नु होला, हामीले अर्को कुरा भन्नु होला, उहाँहरूले एउटा कुरामा राइट भन्नु होला, हामीले अर्को कुरा राइट भनौँला, तर त्यहाँ त एउटा केही न केही निष्कर्ष त आउँछ नि,
संसदीय व्यवस्थामा नै अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले ढिपी कस्नु भयो भने तपाईँले के गर्नुहुन्छ?
होइन? ठिक छ, त्यो महाधिवेशनबाट चाहिँ उहाँहरूले गर्नुभएछ भने केही समय हामी पछि हटौँला अनि फेरि पछाडि अगाडि जाउँला, तर हामीलाई के विश्वास छ भने त्यो अवस्था हुँदैन, हामी मिलेर जान्छौँ र एउटा देशले खोजेको बाटो, कम्युनिस्ट पार्टीको आदर्श सिद्धान्त विचारलाई हामी कहीँ पनि नछोडिकन हामी अगाडि जान्छौँ।
हवस्, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सूर्यजी।
वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम कुरा खस्रा मिठाको यो आजको श्रृङ्खला यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले नै पठाउनुभएका सल्लाह सुझाव र प्रतिक्रियाका आधारमा पनि हामीले हाम्रो कार्यक्रमलाई अझै परिष्कृत बनाउँदै लगिरहेका छौँ र लैजानेछौँ पनि। फेरि एकपटक स्मरण गराउन चाहन्छु, कार्यक्रम कुरा खस्रा मिठा अर्थसरोकार.कमको विशुद्ध राजनैतिक कार्यक्रम हो। तपाईँले यो कार्यक्रम प्ले स्टोरबाट अर्थ सरोकार एप्लिकेसन डाउनलोड गरेर समेत हामीलाई सुन्न, पढ्न र हेर्न सक्नुहुन्छ भने तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। हवस् त, आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। भोलिको श्रृङ्खलामा फेरि भेटौँला।
नमस्ते।